सेवा सेमुना सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई केएचआर मिनी ब्लगमा स्वागत छ। सो गाइस, तपाईहरुको केएचआर मिनी ब्लग फेरि पनि आइसकेको छ र आजको मेरो भिडियो भनेको चाहिँ तपाईहरुले कतिजना त थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। थम्बनेल हेरेर थाहा नहुनेले बाँकी कुरा भिडियोमा। सो गाइस हैन, तपाईहरुलाई चाहिँ आजको मेरो डेस्टिनी त कतिजनालाई त थाहा भइसक्यो होला र आज भनेको चाहिँ मसँग मेरो दुईजना साथीहरु हुनुहुन्छ।
म आफै बनाएको दुनियाँ आफै बनाएको हो कि मैले बनाएको। म आफै बनाएको।
हामी आज पनि आरएलटी रहेको छौँ। सो गाइज हैन, म केएचआर मिनी ब्लग हो भने मेरो साथी एकजना हुनुहुन्छ यता लिम्बू नरेश लुङ्गा हुनुहुन्छ हैन, र साथमा मेरो साथी यता भनेको चाहिँ अब सोल्टी केशव सोल्टी हुनुहुन्छ तामाङ।
हजुर छैन, मेरो म यस्तै काम गर्थेँ नि त नेपालमा।
हामी आज पनि आरएलटी को यात्रा चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ आज भनेको चाहिँ अकोमोडेसन टु सिटी, अब कति घन्टा लाग्छ म तपाईहरुलाई भन्ने नै छु।
2 दिन
सो गाइस हैन, हामी चाहिँ अब बस स्ट्यान्ड जानको लागि चाहिँ यहाँबाट चाहिँ हिँडेर गाह्रो हुने भएको कारणले चाहिँ अब हामी ट्याक्सीमा जानेछौँ र हामी मार्केटसम्म चाहिँ आइसकेको छौँ, किनभने यो मार्केट भनेको चाहिँ हामी जुन बेला पनि आउनै पर्ने मार्केट रहेको छ।
यताबाट आउनु।
सो गाइस, हामीले चाहिँ ट्याक्सी बुक गरिसकेको छौँ हैन, अब हामी चाहिँ ट्याक्सीमा जानेछौँ। हामी बस पार्कसम्म जाने नै छौँ। गाइस हैन, अब हामी चाहिँ यहाँबाट बाटो लागिसक्यौँ बस स्ट्यान्डसम्म हैन। हामी तिनजना चाहिँ अब हाम्रो यात्रा भनेको रमाइलो हुनेछ र हामी चाहिँ अब ट्याक्सीबाट चाहिँ बस स्ट्यान्डसम्म जानेछौँ। सो गाइस, हामी चाहिँ बस पार्क छेउसम्म आइसकेको छौँ र हाम्रो ट्याक्सी भनेको चाहिँ बाहिरबाट टिलिक्क थियो भने तर भित्र छिर्दा चाहिँ मलाई चाहिँ पुरै खटेरा लाग्यो हैन। खटेरा ट्याक्सी पनि चढेर आउनु परेकै छ। यहाँनिर चाहिँ एउटा कुरा के हो भने एकदम गाडी भाडा चाहिँ मेरो कम्पेरिजनमा चाहिँ अलिकति केही हदसम्म महँगो छ सिटी हेरी चाहिँ है, मेरो एक्सपिरियन्स चाहिँ यो चाहिँ। सो गाइज, फाइनल्ली हामी चाहिँ गाडी चढिसक्यौँ। अबको यात्रा भनेको हाम्रो सिटीसम्म, गाउँबाट सहरसम्म। यो चाहिँ हाम्रो बस टिकट हो हैन, तिनवटा छ हामीसँग चाहिँ बस टिकट। हाम्रो गाडी चाहिँ यात्रा गर्न सुरु भइसकेको छ र बाटोमा भिडियो खिच्न एलाउ नभएको भएर चाहिँ मैले तपाईहरुलाई बाटोको भिडियो देखाउन सकिनँ। तपाईहरुलाई चाहिँ सिटी पुगेर अवश्य देखाउने छु। अब कति समयमा पुग्ने छु भन्ने कुराहरू पनि तपाईहरुलाई म भन्ने नै छु। सो गाइज, हामी चाहिँ फाइनल्ली सहर आइपुगिसक्यौँ हैन। सिटीको माहौल चाहिँ अलिकति तातिएकै रहेछ। अब गाउँबाट सहर आइपुग्यो साथीहरू, गाउँबाट सहर आइयो होइन त,
हजुर आइयो आइयो आइयो, सोल्टै आइयो।
कस्तो लाग्यो त सहर?
ठिकै छ, रमाइलै छ।
अब बालुवाघारी बस्दा बस्दा वाक्क लागेको होइन,
अहिले यहाँ आएको अलिकति फ्रेस भएको छ।
जस हामी चाहिँ बालुवाघारी बस्दा बस्दा गिद्दी लागिसकेको थियो होइन। अनि अलिकति यहाँनिर चाहिँ काम पनि परेको हुनाले र हामी चाहिँ चट्टसँगले भ्लगिङ स्लगिङ गर्दै यसो अबुधाबी सहर सिटीसम्म चाहिँ हामी आइसकेको छौँ। नरेश लुङ्गा के छ त?
एकदम ठिक छ, एकदम बल्ल आइपुग्यो। 2 घन्टा पछि।
गाइज, फाइनल्ली मैले चाहिँ बस कार्ड एउटा लिइसकेको छु ट्राभल गर्नको लागि। अब यहाँनिर चाहिँ ट्राभल गर्नलाई कार्ड भयो भने चाहिँ धेरै सजिलो हुन्छ होइन, त्यो भएर चाहिँ मैले चाहिँ एउटा कार्ड लिइसकेको छु र होइन कार्डमा चाहिँ अब रिचार्ज पनि हालियो र अब हामी चाहिँ बाहिर निस्किँदैछौँ।
तपाईँ हाल्ने
अलिकति बाहिरको माहौल भनेको तातो तातो घाम, रोड पारी गर्दैछौँ होइन। हामी बस पार्कबाट बाहिर निस्किसक्यौँ। हामी तिनजना चाहिँ अब रोड क्रस गर्दैछौँ।
यत्रो मुढा थिएँ, तपाईँ आउँदाखेरि याद गर्नुभएको छ।
यहाँनिर।
यही साइड हटाएछ।
पाठ भनेको जिन्दगीमा यसरी नै सिकिने रहेछ साथीहरू। ओ गाइज, हामी चाहिँ अब बाटो क्रस गर्दैछौँ। अघि चाहिँ माथिको बाटो हैन, स्काई ब्रिजबाट चाहिँ छिर्यौँ भने अब हामी चाहिँ अन्डरग्राउन्डबाट जाँदैछौँ। सो गाइज हैन, मलाई चाहिँ कस्तो लागिरहेछ नि यो ठाउँ चाहिँ, नयाँ ठाउँ भए पनि त्यस्तो मलाई नयाँ ठाउँ जस्तो चाहिँ अनुभव भइरहेको छैन, किनभने जहीँ पनि गएर चाहिँ चिलमै हिँड्ने मान्छे परिएर होला सायद मलाई त्यस्तो नयाँ ठाउँ जस्तो फिलै भएको छैन। आनन्दले हिँड्ने हो, किनभने आजको भनेको चाहिँ मेरो फर्स्ट टाइमको ट्राभलिङ सिटीमा भइरहेको हो र मेरो साथीहरूको चाहिँ अलरेडी पहिला नै भइसकेको थियो र म चाहिँ यो फर्स्ट टाइम ट्राभल गरिरहेको छु। तर पनि ठिकै छ, यस्तो यस्तो रहेछ है। सबैभन्दा एकदम जोसिलो फुर्तिलो हैन मेरो साथी केशर गोले तामाङ।
यस।
ल अबुधाबी सिटी चाहिँ यही हो, अबुधाबी सिटी चाहिँ यही हो। मदिना जायद सपिङ सेन्टर। अब हामी चाहिँ यहाँभित्र यसो घुम्नेछौँ। यो महल हो हैन, हामी चाहिँ महलतिर चाहिँ अब घुमिरहेछौँ।
यहाँबाट जाने।
सो गाइज फाइनली मैले तपाईहरुलाई चाहिँ मदिना जायद र अबुधाबी सिटी घुमाइसकेको छु। तपाईहरुलाई मदिना जायद सपिङ सेन्टर र अबुधाबी सिटी चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला र जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। जय नेपाल।